स्वागत छ। आज हामी स्यामुएल ग्रिनबर्गको एउटा रोचक पुस्तक How to Become a Communication Genius: 49 Simple Rules मा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो सञ्चार कलाको बारेमा छ।
पुस्तकले भन्छ कि यसका 49वटा सरल नियमले हाम्रो कुराकानीलाई एकदमै सहज, शिष्ट अनि अझ प्रभावकारी बनाउन सक्छ रे। आज हाम्रो उद्देश्य चाहिँ यो किताबबाट श्रोताहरूका लागि केही महत्त्वपूर्ण ज्ञान, केही अन्तर्दृष्टिहरू निकाल्नु हो, ताकि सञ्चार कौशलमा सुधार आओस्।
हो, यो खालि नियम पढेर सुनाउने मात्र होइन, हामी यसको गहिराईमा जाने प्रयास गर्नेछौँ।
बिल्कुल।
किनभने सञ्चार त कस्तो भने हाम्रो जीवनको हरेक पक्षमा छ, व्यक्तिगत सम्बन्ध होस् वा कामको ठाउँमा। पुस्तकले भने जस्तै कोही जन्मजात बोल्न खप्पिस होलान्, तर धेरैले त सिक्नुपर्छ। अनि रमाइलो कुरा के छ भने धेरै बोल्नु वा नराम्रोसँग बोल्नु दुवैले बिगार्छ।
हो त नि।
आज हामी खासमा तीनवटा मुख्य भागमा कुरा गर्छौँ: सम्बन्ध कसरी बनाउने, सुन्ने कसरी, अनि आफ्नो कुरा कसरी राख्ने।
ल, त्यसो भए पहिलोबाटै सुरु गरौँ न त। सम्बन्ध बनाउने मतलब अरूसँग सुरुमै राम्रो सम्बन्ध, त्यो ऱ्यापोर्ट भन्छ नि, कसरी बनाउने? पहिलो भेटमै राम्रो छाप पार्नु किन जरुरी छ त?
पहिलो छाप त निकै महत्त्वपूर्ण हुन्छ, होइन त? किताबको पहिलो अध्याय नै यही विषयमा छ। नियम 1 ले नै भन्छ, अभिवादन र विदाई गर्दा अलि हार्दिकता चाहिन्छ।
सामान्य शिष्टाचार जस्तो।
हो, सामान्य तर महत्त्वपूर्ण। यसले सम्मान देखाउँछ, तर यसमा पनि कस्तो भने ठाउँ अनुसार फरक हुन्छ। जस्तै अस्ट्रेलियामा हात मिलाउने चलन छ, आँखामा हेर्ने, फ्रान्समा हात मिलाउने अनि गालामा मुहाई खाने चलन छ।
ए हो र?
यो कुराहरू यात्रा गर्दा वा बाहिरका मान्छेसँग भेट्दा जानिराख्नु राम्रो।
अभिवादन पछि नि त्यो सम्बन्धलाई अलि बलियो बनाउन अरू के चाहिन्छ होला?
हो, त्यहीँनिर आउँछ नियम 3 को कुरा। त्यो हो इमान्दारी। किताबले एकदम जोड दिएको छ, मान्छेहरूसँग साँच्चीको चासो देखाउनुपर्छ, देखाउटी होइन।
मतलब भित्रैदेखि आउनु पर्यो।
हो, मान्छे अलि स्वार्थी त हुन्छन् नै स्वभावले, तर जब हामी अरूमा साँचो चासो देखाउँछौँ तब उनीहरूले पनि हामीलाई मतलब गर्छन्, सम्मान दिन्छन्।
यसको कुनै उदाहरण छ कि किताबमा?
एउटा निकै राम्रो उदाहरण छ। एकजना महिलाले घर भाडा तिर्न नसक्ने अवस्था भएछ। उहाँले सिधै गएर भाडा घटाइदेऊ भन्नुको साटो घरधनीलाई भेटेर पहिले देखाएको सहयोग, धैर्यताको लागि मनैदेखि धन्यवाद दिनुभएछ, एकदम प्रशंसा गर्नुभएछ।
अनि?
अनि आफ्नो समस्या पनि इमान्दारीपूर्वक राख्नुभएछ। त्यो साँचोपना र सम्मान देखेर घरधनीको मन पग्लिएछ क्या।
ए बाबा,
भाडा त घटाइनन् रे, तर बस्न दिने भए, उल्टै अरू केही चाहिन्छ कि भनेर सोधेछन्। हेर्नुहोस् त त्यो इमान्दार र नरम तरिकाको असर।
कस्तो राम्रो! यो त साँच्चै प्रभावकारी रहेछ। इमान्दारी बाहेक अरू के कुराले मद्दत गर्छ त?
मुस्कान। नियम 4 ले यही भन्छ, मान्छेलाई मुस्कुराउनुस्। यो सित्तैको तर शक्तिशाली उपाय हो।
हो त नि, हाँसेको अनुहार कसलाई मन पर्दैन र?
साँचो मुस्कानले तनाव घटाउँछ, वरपरको वातावरण नै रमाइलो बनाउँछ। अनि अर्को महत्त्वपूर्ण कुरा नियम 11 मा छ, आँखा सम्पर्क।
Eye contact.
हो, आँखामा हेरेर कुरा गर्दा त्यसले चासो र आत्मविश्वास देखाउँछ। नजर लुकायो भने मान्छेलाई शङ्का लाग्न सक्छ, होइन? झुट बोलेको हो कि वा वास्ता नगरेको हो कि जस्तो।
तर कति बेर हेर्ने त? एकोहोरो हेर्दा त अप्ठ्यारो होला नि।
एकदम। त्यसको पनि तरिका छ। किताबले भन्छ, व्यापारिक कुराकानीमा अलि फरक तरिकाले हेर्ने, जस्तै देब्रे आँखा, नाकको डाँडी, दाहिने आँखातिर। साथीभाइसँग अलि अनौपचारिक हिसाबले। तर सामान्यतया 7-10 सेकेन्डभन्दा लामो एकटक हेर्नु अलि असहज हुन सक्छ। त्यो ब्यालेन्स मिलाउनुपर्छ।
अनि शारीरिक भाषाको पनि कुरा थियो है नियम 13मा?
हो, बडी ल्याङ्ग्वेज। यो त झन महत्त्वपूर्ण। हाम्रो शरीरले शब्दले भन्दा धेरै कुरा बोलिरहेको हुन्छ। हाम्रो आत्मविश्वास, डर, खुलापन वा रक्षात्मक सोच।
जस्तै?
जस्तै हात बाँडेर बस्नुले अलि रक्षात्मक भएको सङ्केत दिन सक्छ। हत्केला खुला देखाउनुले खुलापन। यस्ता धेरै सङ्केतहरू हुन्छन्।
अनि त्यो व्यक्तिगत दूरीको कुरा पनि थियो नि, पर्सनल स्पेस, नियम 15।
त्यो पनि सम्बन्ध बनाउँदा ध्यान दिनुपर्ने कुरा। सबैको आफ्नो एउटा कम्फोर्ट जोन हुन्छ नि, भौतिक रूपमा।
हुन्छ।
कसैको धेरै नजिक जाँदा त्यो दूरी व्यक्ति र सम्बन्ध अनुसार फरक हुन्छ है। जस्तै घनिष्ठ, व्यक्तिगत, सामाजिक, सार्वजनिक, उसलाई असहज हुन सक्छ। जस्तै बसमा भिड हुँदा हामीलाई कस्तो अप्ठ्यारो लाग्छ नि।
हो त।
हो, अरूको त्यो सीमालाई सम्मान गर्नुपर्छ। यी सबै कुरा मुस्कान, आँखा सम्पर्क, शारीरिक भाषा, दूरी र सबभन्दा महत्त्वपूर्ण इमान्दारी मिलेपछि मात्र पहिलो भेटमा राम्रो सम्बन्धको जग बस्छ।
सम्बन्ध त बन्यो, अब कुराकानीलाई अझ गहिरो बनाउन साँच्चै बुझ्नको लागि सुन्ने कला कति महत्त्वपूर्ण होला, यो हाम्रो दोस्रो विषय होइन त?
हो, र यो सायदै सबैभन्दा महत्त्वपूर्ण सिप हो जस्तो लाग्छ मलाई। भन्छन् नि, राम्रो बोल्ने मान्छे बन्नु अघि राम्रो सुन्ने मान्छे बन्नुपर्छ।
हो नि।
अध्याय 2 पुरै यही सुन्ने र बुझ्ने क्षमतामा केन्द्रित छ। पुस्तकले त हामीलाई आफ्नै सुन्ने बानी कस्तो छ भनेर जाँच्न पनि लगाउँछ नियम 2.1मा।
ओ, कसरी?
मतलब के हामी साँच्चै ध्यान दिएर सुन्छौँ कि आफ्नो बोल्ने पालो मात्र कुरेर बस्छौँ, कि बीचबीचमा कुरा काटिहाल्छौँ, यस्तो प्रश्नहरू सोधेर।
ओहो, मलाई लाग्छ धेरैजना यसमा चुक्छन् होला। कसरी सुधार्ने त यो बानी?
पुस्तकले केही तरिकाहरू दिएको छ नियम 23मा, जस्तै ध्यान केन्द्रित गर्ने अभ्यास गर्ने, सुनेको कुरालाई मनमनै मिलाउने वा मुख्य कुरा टिप्ने दिमागमै भए पनि। हाम्रो दिमागले त बोल्ने गतिभन्दा कति हो कति छिटो सोच्न सक्छ नि त। त्यो खाली समयलाई वक्ताको कुरा विश्लेषण गर्न लगाउन सकिन्छ।
सुन्नुमा पनि प्रकारहरू छन् जस्तो लाग्यो। निष्क्रिय र सक्रिय सुन्ने भनेर किताबमा छ नि, नियम 25 र 26।
हो, निष्क्रिय सुन्नु भनेको चाहिँ कस्तो भने चुपचाप बस्ने, अर्को मान्छेलाई बिना कुनै बाधा आफ्नो मनको कुरा भन्न दिने।
धैर्य चाहिने रहेछ।
एकदम। यो कस्तो बेला काम लाग्छ भने कोही तनावमा छ वा आफ्नो भावना भन्न हिचकिचाइरहेको छ भने। तर सक्रिय सुन्नु चाहिँ अलि फरक छ।
कस्तो फरक?
यसमा हामी सुनेको कुरामा प्रतिक्रिया दिन्छौँ, तर त्यो प्रतिक्रिया आलोचना वा सल्लाह दिने खालको होइन, बरु उसको कुरा बुझेको, उसको भावनालाई महसुस गरेको देखाउने खालको हुन्छ।
एउटा उदाहरण दिनुस् न।
ल मानौ बच्चाले परीक्षामा कम नम्बर ल्यायो। सक्रिय श्रोताले फेरि फेल भएस् भनेर गाली गर्नुको साटो कम नम्बर आउँदा नरमाइलो लाग्यो होला है भनेर उसको भावना बुझिदिन सक्छ। अनि त्यसपछि कारण सोध्न सकिन्छ, के कुरा गाह्रो भए जस्तो लाग्छ। यसले समस्या समाधान गर्न मद्दत गर्छ, सम्बन्ध पनि बिग्राउँदैन। तर फेरि सक्रिय सुन्ने नाममा खाली शब्द मात्र दोहोर्याउने वा सुने जस्तो नाटक गर्ने चाहिँ होइन नि।
यो त निकै उपयोगी तरिका रहेछ त। अनि सुन्दाखेरि बोल्ने मान्छेको हावभाव, त्यो गैर मौखिक सङ्केत पनि बुझ्नुपर्छ होला नि, नियम 28।
एकदमै। तुरेगै शब्दले एउटा कुरा भन्छ, शरीरले अर्कै। जस्तै कोही म ठिक छु भन्दै निधार खुम्च्याइरहेको हुन सक्छ।
त्यस्तो बेला के गर्ने त?
नजिकको मान्छे हो भने त सोध्न सकियो केही कुराले अप्ठ्यारो भयो कि, तर अलि औपचारिक ठाउँमा उसको शारीरिक भाषाअनुसार आफ्नो व्यवहार मिलाउन सकिन्छ। जस्तै कोही हात बाँधेर बसेको छ, अलि रक्षात्मक देखिएको छ भने उसलाई केही समाउन दिएर, जस्तै कागज वा चियाको कप, त्यो पोजिसन बदल्न लगाउन सकिन्छ।
किताबमा एउटा टाउको हल्लाउने प्रविधिको पनि कुरा छ नि, नोडिङ टेक्निक, नियम 29। त्यो के हो?
त्यो निकै सरल तर प्रभावकारी छ। कुरा सुन्दा बिस्तारै टाउको हल्लायो भने त्यसले के जनाउँछ भने मैले ध्यान दिइरहेको छु, म सहमत छु।
ए
हो, यसले बोल्नु मान्छेलाई हौसला मिल्छ, कुराकानीको लय बिग्रँदैन। अनि रमाइलो कुरा, जानी जानी टाउको हल्लाउँदा पनि आफूलाई सकारात्मक महसुस हुन थाल्छ रे। कतिपय सेल्स पर्सनले ग्राहकलाई हो भन्न लगाउन यो प्रयोग गर्छन् रे।
इन्ट्रेस्टिङ। सुन्नेबारे अन्तिम तर महत्त्वपूर्ण कुरा, चासो देखाउनु, नियम 30।
हो, यो सबैको निचोड जस्तै हो। अरूको कुरामा साँचो चासो देखाउनु भयो भने मात्र तपाईँ राम्रो श्रोता बन्नुहुन्छ, उनीहरूलाई पनि तपाईँ रोचक लाग्नुहुन्छ। किताबमा एकजना असफल बीमा एजेन्टको कथा छ। ऊ खालि आफ्नै कुरा गर्थ्यो। उसको सफल सहकर्मीले चाहिँ पहिला ग्राहकको कुरा, उसको आवश्यकता ध्यान दिएर सुन्थ्यो अनि मात्र समाधान दिन्थ्यो।
अनि नतिजा?
नतिजा, सफल सहकर्मीले धेरै बीमा बेच्थ्यो। सुन्नुको शक्ति।
सम्बन्ध बनाउने र सुन्ने कला सिकेपछि अब पालो आयो आफ्नो भनाई कसरी राम्रोसँग राख्ने। यो हाम्रो तेस्रो खण्ड, सही तरिकाले बोल्न सिक्नु। धेरैलाई त मान्छेको अगाडि बोल्न वा आफ्नो कुरा प्रष्टसँग राख्न डर लाग्छ नि। यसमा के भन्छ किताबले?
अध्याय 3 यही विषयमा केन्द्रित छ। पहिलो कुरा त कुराकानीको शिष्टाचार, नियम 32 नै हो। मतलब के विषयमा बोल्दैछु, कसलाई भन्दैछु भन्ने थाहा पाउनु पर्यो। धेरै म म गर्नु भएन। अर्को मान्छेलाई केमा चासो छ त्यसमा कुरा गर्ने।
नराम्रो लाग्ने कुरा गफगाफ नगर्ने। स्पष्ट बुझ्ने भाषामा ठिक्कको स्वरमा बोल्ने।
आवाजको कुरा आयो, आवाजले पनि त धेरै फरक पार्छ होला नि, नियम 33।
हो नि, हाम्रो आवाजले हाम्रो आत्मविश्वास वा डर कस्तो छ झल्काउँछ। किताबले केही सामान्य गल्तीहरू औँल्याउँछ।
कस्ता गल्ती?
जस्तै धेरै छिटो वा धेरै ढिलो बोल्नु, एकै नासको स्वर हुनु, मोनोटोन भन्छ नि, त्यसले त दिक्क लाग्छ। धेरै चर्को वा धेरै मसिनो स्वर पनि राम्रो होइन। अनि कतिपयको बानी हुन्छ नि, वाक्यको अन्त्यतिर शब्द चपाउने, त्यो अस्पष्ट सुनिन्छ र अनिश्चितता देखाउँछ।
यी कुरामा त ध्यान दिनै पर्ने रहेछ।
हो, आवाजलाई तालिम दिन सकिन्छ।
तपाईँले अघि आत्मविश्वासको कुरा गर्नुभयो, नियम 34। यो कसरी बढाउने त? बोल्दा आत्मविश्वास कसरी देखाउने?
आत्मविश्वास त भित्रैबाट आउने कुरा हो, होइन? किताबले भन्छ आफूमा विश्वास गर्नु पर्यो, आफ्नो राम्रो पक्ष, पहिले गरेका सफल कामहरू सम्झनु पर्यो। अनि अर्को कुरा, गल्ती स्वीकार्नु, नियम 45। गल्ती स्वीकार्दा आत्मविश्वास घट्ने होइन, बरु बढ्छ।
कसरी?
किनभने गल्ती गर्नु त मानवीय स्वभाव हो। त्यसलाई इमान्दारीपूर्वक स्वीकार्दा मान्छेले तपाईलाई कमजोर होइन, भरपर्दो मान्छ। जस्तै ट्राफिकले समात्दा नि गल्ती भयो भन्दा त पुलिस पनि अलि नरम हुन्छ नि, होइन र, बहस गर्नुभन्दा?
हो त नि। बोल्ने क्रममा प्रशंसा, कम्प्लिमेन्ट, नियम 39 को कस्तो भूमिका हुन्छ? यो चाप्लुसीभन्दा कसरी फरक छ?
प्रशंसाले मान्छेको मान्यता पाउने जुन इच्छा हुन्छ नि, त्यो पूरा गर्छ, सम्बन्ध राम्रो बनाउँछ। तर यो साँचो हुनुपर्छ, चाप्लुसी जस्तो बनावटी होइन।
अनि कस्तो प्रशंसा राम्रो मानिन्छ?
प्रशंसा अलि विशिष्ट हुनुपर्छ। जस्तै तपाईँ कति राम्रो भन्नुभन्दा तपाईँले त्यो प्रोजेक्टमा जुन आइडिया दिनुभयो नि, त्यसले त साँच्चै फरक पार्यो भन्नु बढी प्रभावकारी हुन्छ। यो तथ्यमा आधारित, छोटो अनि व्यक्तिगत हुनु पर्यो। अनि अर्को महत्त्वपूर्ण कला हो प्रश्न सोध्ने, नियम 40। प्रश्न सोध्नुले चासो देखाउँछ र कुराकानीलाई अगाडि बढाउँछ।
हो, प्रश्न सोध्नेले नै कुराकानी नियन्त्रण गर्छ भन्छन् नि।
हो त, सही प्रश्नले सही जानकारी निकाल्छ। किताबले खुला प्रश्न, के, किन, कसरी जस्ता, जसले लामो उत्तर माग्छ, बन्द प्रश्न जसको उत्तर हो होइन हुन्छ, र वैकल्पिक प्रश्न यो कि त्यो बारे बताउँछ। कुन बेला कस्तो प्रश्न सोध्ने भन्ने जान्नुपर्छ।
कहिलेकाहीँ कुराकानीमा असहमति पनि त हुन्छ नि। त्यस्तो बेला कसैलाई सिधै तपाईँ गलत हुनुहुन्छ भन्नु ठिक हो त? नियम 44।
किताबले त भन्छ त्यसो गर्नु हुँदैन। सिधै कसैलाई गलत भन्दा उसको चित्त दुख्छ, ऊ रक्षात्मक हुन्छ अनि संवाद नै टुट्न सक्छ।
त्यसो भए के गर्ने त?
बरु आफ्नो विचार अलि नरम तरिकाले राख्ने, जस्तै मेरो विचार अलि फरक छ यसमा, वा मैले चाहिँ यो विषयलाई यसरी बुझेको थिएँ भन्न सकिन्छ। यसले आफ्नो कुरा पनि पुग्छ, अर्कोलाई नराम्रो पनि लाग्दैन।
अनि आलोचना नै गर्नु पर्यो भने नि, त्यसलाई कसरी सकारात्मक बनाउने त? नियम 46।
आलोचनालाई रचनात्मक बनाउन सकिन्छ। गल्तीमा मात्रै ध्यान दिनुको सट्टा कसरी सुधार्न सकिन्छ भन्नेमा जोड दिने। जस्तै बच्चाले फेरि कम नम्बर ल्यायो भने फेरि बिगालेछस् भन्नुको सट्टा अघिल्लो पटकभन्दा यो विषयमा अलि राम्रो गरेछौ, अब अर्कोमा पनि यस्तै ध्यान दियौ भने अझै राम्रो हुन्छ, म तिमीलाई सहयोग गर्छु नि भन्न सकिन्छ। यो प्रोत्साहन भयो, गाली भएन।
कति राम्रो तरिका। र अन्त्यमा कुराकानी टुङ्ग्याउने तरिका, नियम 49, यो किन महत्त्वपूर्ण छ र?
किनभने मान्छेले अन्तिम कुरा बढी सम्झन्छन् रे। भन्छन् नि, last impression is lasting impression.
हो त।
त्यसैले कुराकानीको अन्त्य सधैँ सम्मानजनक र सकारात्मक हुनुपर्छ। तपाईसँग कुरा गरेर खुसी लाग्यो भन्न सकिन्छ। आफ्नो मुख्य सन्देश वा बलियो तर्क अन्त्यमा राख्नु पनि राम्रो हुन्छ। अनि फेरि कुरा गर्ने बाटो खुला राख्नुपर्छ। फेरि भेटौँला है।
धेरै राम्रो। आज हामीले स्यामुएल ग्रिनबर्गको पुस्तकको आधारमा प्रभावकारी सञ्चारका तीन मुख्य पाटाहरू, सम्बन्ध कसरी बनाउने, कसरी सुन्ने र कसरी बोल्ने बारेमा निकै विस्तृत कुराकानी गर्यौं। सारमा भन्नुपर्दा साँचो चासो, समानुभूति, ध्यान दिएर सुन्ने बानी, स्पष्ट बोली, आत्मविश्वास अनि सम्मान नै राम्रो सञ्चारको जग रहेछ।
हो, बिल्कुल। यी सिद्धान्तहरू हामीले प्रत्यक्ष भेटेर कुरा गर्दा त लागू हुन्छन् नै, तर यहाँ एउटा रमाइलो प्रश्न उठ्छ।
के प्रश्न?
आजको जमाना डिजिटल छ, होइन? हाम्रो धेरै कुराकानी त इमेल, च्याट, भिडियो कलमा हुन्छ।
त्यस्तो बेलामा यी नियमहरू कसरी लागू हुन्छन् होला? के यतिले पुग्छ वा डिजिटल माध्यमका लागि केही नयाँ नियम चाहिने हो कि? अथवा यिनै नियमलाई अलि फरक तरिकाले प्रयोग गर्नुपर्ने हो? यो सोच्ने कुरा हो।
हो त नि, यो त साँच्चै सोच्नुपर्ने कुरा भयो। आजको यो छलफल निकै उपयोगी रह्यो होला भन्ने आशा छ। हामीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक फेरि यस्तै कुनै विषयमा गहिरिएर कुरा गर्न आउनेछौँ। नमस्ते।
नमस्ते।